Hello everyone, welcome to new vlog, new vlog of 2025, first vlog of 2025. यो के लागेको भन्दा चाहिँ यो हिउँ परिरहेको छ डेन्जर। म जस्ट ट्रेनबाट झरेँ, ट्रेनबाट झरेर अलिकति हिँड्नुपर्छ काममा जानको लागि। त्यही हो गाइज, बिचमा अलिकति भ्लगहरू पनि आएन, म हल्का बिरामी थिएँ। नेपालबाट आइसकेपछि अलिक सन्चो भएन, टाउको साउको दुख्ने, भोमिट हुने, चक्करहरू लाग्ने होइन। सो काम पनि खासै गएन लास्ट मन्थ, डिसेम्बर मन्थ घरमै बसेर बितायो। सो जनवरी स्टार्ट भएपछि म बल्ल काममा आउन स्टार्ट गरेछु। त्यही हो, म अलिकति अगाडि जान्छु, अलिकति ब्रेड लिएर अफिस जानुपर्ने हुन्छ। आज फ्राइडे हो। ओहो खतरा पऱ्यो यार, गाह्रो गाह्रो भयो। यहाँ हेर्नु त मान्छेहरू कोही हिँडेको छैन, बिहान उज्यालो भएपछि देखिरहेको छ होइन, तर 9 बज्न लागिसक्यो कि, किनकि विन्टरमा यस्तै नै हो, विन्टर यस्तै नै हो जर्मनीको। म अफिसमा आइसकेको छु, तपाईँहरू सबैलाई थाहा छँदैछ म यहाँ कहाँ काम गर्छु भनेर। त्यही हो, लाइट अन गर्नु पऱ्यो। आज यता सबै भ्याकेसनमा छ, म मात्रै हो तल अफिसमा चलेको छ। हिजो काम गरेको यो भद्रगोल नै छ। अब यो हल्का कामहरू सघाउनु पर्ने छ। ल मैले ज्याकेट स्याकेट फुकाएर यहाँ राखेँ, अब कम्प्युटर स्टार्ट गर्छु, त्यसपछि काममा धमाधम लाग्ने हो। मेरो यो स्वेटर चाहिँ मेरो क्रिसमसको, यो कलर दामी लाएर मैले स्टिल लगाइरहेको छु। क्रिसमस त गइसक्यो, के हुन्छ र होइन, 2-4 दिन लाउनुपर्छ, त्यसपछि फेरि अब अलिक पछि त लाउन मिल्दैन, क्रिसमस पुरै गएपछि त अझै स्टिल क्रिसमस न्यु इयरको भाइब छ नि त, त्यही भएर मैले यो लगाइरहेको छु। के लेखेको छ? Santa, I know him. के खाइरहेको छु भन्दाखेरि मकै भटमास। अस्ति नेपालबाट आउँदाखेरि लिएर आएको थिएँ अलिकति मकै भटमास, अनि बिन्दाले हालिदिएर रहेछ यस बट्टामा होइन, बट्टामा हालेर। अनि त्यसपछि म डिसेम्बरको फर्स्ट विकमा चाहिँ एक दिन दुई दिन काममा आएको थिएँ कि बिरामी हुनुभन्दा अगाडि। अनि त्यो मकै लिएर यहाँ राखेको थिएँ ऱ्याकमा, अनि त्यसपछि यहीँको यहीँ भएछ बिर्स्यो होइन। अनि त्यसपछि अघि के काम गर्नको लागि मैले यो ऱ्याक कसरी खोल्दाखेरि पो यहाँभित्र चाहिँ मकै रहेछ अस्तिको, अनि त्यही भएर सही मिठो यार मकै त चिसो भएन। अनि मकै यसो दिएको, अनि त्यसपछि खानु नगर्नु हल्का खाइदिएको। अब काम पनि सकिन लाग्यो मेरो, कम्प्युटर सम्प्युटर बन्द गरिदिन्छु, काम पनि सिद्धियो भन्दा नि जस्तो काम त कहिले सिद्धिने र, अलिअलि काम बाँकी, जहिले काम कहिले काम त कहिले सकिन्न। त्यही हो, सरी गाइज मैले खाँदै बोलिरहेको छु, अलिकति उ भयो होला। अब मैले कम्प्युटर सम्प्युटर सबै बन्द गर्ने, अब म बिस्तारै निस्किन्छु गाइज। बिहान त कस्तो हिउँ परिरहेको थियो होइन, अहिले त तर पुरै हिउँ पनि परेको छैन, पानी पनि परेको छैन, तर चिसो होला, किनकि जब यस्तो हिउँहरू पर उग्रिन्छ नि, पानीहरू बन्द हुन्छ नि, अनि चाहिँ त्यसपछि लास्ट चिसो हावा सुरु हुन्छ कि। बत्ती बन्द गरिदिनु पऱ्यो। गुड। यो टोइलेटको बत्ती चाहिँ सधैँ बलिरहेको छ कि केटीहरूको, किन रहेछ हेरिदिनु पऱ्यो हल्का। I think यो बत्ती एभ्री टाइम बलिरहेको हुन्छ। आजकल त केटीहरू पनि कोही छैन कि अफिसमा, एकजना बिरामी भएको छ, एकजना भ्याकेसनमा छ, अनि एकजना यहाँ सेफको बहिनी बस्छ, ऊ आउँदै आउँदैन। यो प्लान्ट चाहिँ मैले लिएर भन्दा नि हामीले प्लान्ट रोज्ने थियो, अनि यो बाहिरपट्टिको चाहिँ मैले रोजेर अनि यो लिएर राखिदिएको। पानी सानी पनि खासै हालेको छैन अहिले, अलि मर्न मर्न लागे जस्तो भएछ। न्यु इयर क्रिसमस पनि लास्ट लोदर भयो यार, मलाई मात्रै होइन बिन्दालाई पनि लोदरै भयो, किनकि म बिरामी भएर हामी कहीँ जान पनि पाएन। ओहो कस्तो चिसो हावा चल्यो यार, लोदर चाहिँ लोदरै भयो, हामी घरको घरै कहीँ गएन, साथीहरूतिर पनि गएन, उनीहरूले पनि बोलाइरहेको थियो यताउता, तर कहीँ पनि जान पाएन। एउटा जर्मनीको गुड थिङ चाहिँ के हो भन्दाखेरि यो हिँड्ने बाटो र यो गाडी गुड्ने बाटो एउटा लेभल एउटै हुँदैन कि, यो चाहिँ जहिले पनि अलिकति हिँड्ने बाटोहरू चाहिँ रोडभन्दा अलिकति एक स्टेप माथि हुन्छ होइन। नेपालहरूको त्यो भित्री भित्री गल्लीहरूमा क्या, लाइक अब मेन मेन बाटोमा त अलिअलि फुटपाथहरू छ होइन, त्यो भित्री जुन रेसिडेन्टल एरिया हुन्छ नि, लाइक अब मेन चोकबाट भित्र गएपछि ल हिँड्ने बाटै छैन भने, गाडी गुडेर मान्छे हिँड्ने बाटो एउटै। यस्तो फ्रस्ट्रेसन थियो मलाई लास्ट टाइम देख्दाखेरि होइन, मैले त यादै गरेको थिएन पहिला पहिला। अस्ति घर जाँदाखेरि घरबाट अगाडि निस्क्यो, मान्छे हिँड्ने बाटै छैन कि। वाउ कस्तो दामी घाम लाग्यो यार। अब मार्च अप्रिलबाट मात्रै हल्का तातो हुँदै आउँछ कि होइन, अहिले त चिसो चिसो छ, घाम लाग्यो कस्तो वाउ दामी घाम लाग्यो ल, दामी दामी।
यस्तो वेदर भएपछि त बब्बाल भइहाल्छ नि। अनि त्यो सचिन परियार भाइको पनि क्या डेथ भएछ क्या बिचरा यार, त्यो बच्चाको यार। कस्तो त्यो मुला नेपालको इन्टरनेटहरूदेखि लिएर मान्छे यो के भन्छ युट्युब पत्रकारहरूदेखि लिएर यार सबले नै मारे यार त्यो बच्चालाई। त्यो बच्चा कसम डिप्रेसनमै थियो, त्यसको कुराहरू होइन, त्यो मान्छेको त मेन्टली नै ड्यामेज भइसकेको बच्चा हो क्या त्यो सधैँ यार। म ट्रेन स्टेसनमा आइसकेको छु गाइज, यस्तो चिसो छ, यस्तो चिसो छ, फक म्यान, हातहरू नै त्यहाँ नै हिउँ परिरहेको थियो नि त, अहिले हिउँसिउँ केही परेको छैन धन्न। त्यो परिसकेपछि फेरि लास्ट चिसो पर्छ कि। आज मलाई सुँगुरको मासु खान मन लाग्छ, जाने हो टक्क दामी सुँगुरको मासु पाउँछ स्किन सहितको होइन, टक्क फ्याट सहितको, त्यो लिएर जान्छु। अनि बिन्तालाई पका भन्ने हो, पकाउँछ होला, पकाएन भने आफै पकाउने हो। मैले खानसान नपकाएको त महिनौ भइसक्यो यार। पहिलातिर म कति खाना बनाउँथेँ, अहिले बिरामी भइसकेपछि आउँछ नेपालबाट आएर खानै पकाएको छैन मैले, केही गरेको छैन, खाना पकाएको छैन, भाँडा पनि धोएको छैन, बेडहरू पनि मिलाएको छैन, लुगा पनि धोएको छैन, केही गरेको छैन। सोफामा बसेको बसेँ, सोफामा बस्दा बस्दै बस्दा बस्दै यसो टिभी हेऱ्यो, सोफामा बस्यो। ट्रेन पनि आयो, प्याक जस्तो छ ट्रेन पनि, धन्न खाली रहेछ। अगाडि चाहिँ प्याक थियो, अगाडिको डिब्बा चाहिँ यो पनि खाली नै रहेछ। म ट्रेनबाट झरिसकेको छु। यो म बस्ने एरिया चाहिँ नर्मल यताको मान्छेले मन पराउँदैन क्या, किन भन्दाखेरि यहाँ यो एरियामा चाहिँ एकदमै धेरै तुर्किसहरू बस्छ, टर्कीको मान्छेहरू बस्छ होइन। तर मलाई चाहिँ राम्रै लाग्छ, किन भन्दाखेरि बेस्ट बेस्ट पसलहरू छ क्या यहाँ। त्यो नेपालको जस्तो पसल हुन्छ नि, त्यो पसलमा पाउने टाइपको त्यो एभ्रिथिङ हुन्छ नि, तरकारीहरूदेखि लिएर चामलहरू मासुहरूदेखि लिएर सब कुराहरू चाहिँ पसलमा पाउँछ कि। टक्क काउफ्ल्यान्डमा जाने हो, यो नै हो जस्तो लाग्छ। यही लिएँ मैले चाहिँ। यो प्राइसहरू चाहिँ सेम हुन्छ, तर कति डिफ्रेन्स, के कुराले डिफ्रेन्स गर्छ भन्दा चाहिँ यो हाल्टुङ्स फर्म फ्री भनेको छ कि यसमा चाहिँ होइन। अब यही योभन्दा पनि अब लाइक यसको चाहिँ किलोको लाइक कति 829 किलो छ, तर सेम यहाँ अर्को कम्पनीको हाल्टुङ फर्म टूवाला चाहिँ यसको चाहिँ 2 छ, तर यसको किलोको चाहिँ 499 छ कि। सो प्राइसको मेन डिफ्रेन्स भनेको चाहिँ यो हाल्टुङ फर्महरू चाहिँ कसरी यसलाई पालेको हो भन्ने कुराले चाहिँ ह्युज डिफ्रेन्स राख्छ कि। 1 to 4 हुन्छ यहाँ, तपाईँले यस्तै 1 to 4 हुन्छ होइन। यो 4 भने चाहिँ बेस्ट हो, यो 1 भने चाहिँ ब्याड हो कि। अनि यसले चाहिँ अनि प्राइसमा चाहिँ एकदम डिफ्रेन्स राख्छ। त्यही हो, मैले सामान लिएर निस्किएँ, अब बिस्तारै घर जान्छु। सबै सामानहरू हिजो नै लगिरहेको थियो खानेकुराहरूको लागि सुपर मार्केटबाट। आज जस्तै पोर्क लिन मात्रै आएको अहिले म एक्स्ट्रा। घर अगाडि नै सबै सामानहरू पाउँछ, तर त्यहाँको पोर्क चाहिँ कस्तो हुन्छ क्या, प्लास्टिकभित्र अलिक पानी नै पानी जस्तो राम्रो लाग्दैन मलाई। त्यही भएर जहिले म यहाँ काउफ्ल्यान्डमा आउँछु, यहाँ चाहिँ राम्रो हुन्छ। मैले भनेको अघि टर्किस पसल चाहिँ यस्तो हो कि, लाइक नेपालको जस्तै यो हरियो भेजिटेबलहरू सब राखेर टक्क बेच्छ के नेपाल, लाइक नेपालकै पसलहरू जसरी। फुटपाथहरू यहाँ बब्बाल लास्ट ठुलो हुन्छ। अनि मान्छेको पहिलो अधिकार भनेको हिँड्न पाउने अधिकार हो कि, त्यही भएर सबभन्दा प्रायोरिटी भनेको फुटपाथलाई दिनुपर्छ। त्यसपछि भनेको यो अब गाडी साडी भनेको त लग्जरी हो नि त, लग्जरियस लिभन होइन, लग्जरियस लाइफ। अनि लग्जरी भन्ने कुराहरू सेकेन्डमा आउँछ कि, फर्स्ट प्रायोरिटी भनेको मान्छेले हिँड्न पाउनु पऱ्यो मजाले आनन्दले। त्यहीँबाट बाटो क्रस गरिदिनु पऱ्यो। लाइक रोड पनि ठुलो छ होइन, तर फुटपाथहरू पनि दामी छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ ब्याङ्क छ, यो ब्याङ्कमा चाहिँ हामीले अकाउन्ट, यो ब्याङ्कमा मेरो पनि अकाउन्ट छ, तर अहिले चाहिँ मैले त्यति चलाउँदैन यो। अनि यो चाहिँ रोज मान्छे होस्, हामी बस्ने एरियामा चाहिँ यो सपिङ सेन्टरहरूदेखि लिएर सुपर मार्केटहरूदेखि लिएर ब्याङ्क स्याङ्क सब नजिक नजिकै छ कि, हस्पिटलदेखि लिएर एभ्रिथिङ। त्यही भएर लास्ट दामी लाग्छ। अनि त्यसपछि मेन कुरा भनेको चाहिँ यो ट्रान्सपोर्टेसनको होइन, यो चाहिँ काममा जाने, सिटीतिर जाने, अर्को सिटीतिर जाने ट्रेनहरूको कनेक्सन चाहिँ बब्बाल छ क्या यहाँबाट। अनि रातभरि पनि चल्छ, त्यो भएर यहाँ बेस्ट कुरा चाहिँ त्यो छ। यो आपोथेकमा गएर म हल्का क्रिमहरू लिन्छु अब, त्यसपछि अनि घर जाने हो। क्रिम किनिसकेको छु मैले। मुखसुख हल्का कस्तो फुटिरहेको कि चिसोले, त्यही भएर अलिकति राम्रै खालको लोसन टाइपको क्रिम किनेछु।
हेलो एभ्रिवान, मैले चाहिँ मेरो बुढाको लागि ज्याकेट किन्नेछु, किनकि मेरो बुढा एकदम लोभी छ अनि पैसा जति भए पनि कहिले पनि पैसा छैन भन्छ, अनि त्यही भएर मैले ज्याकेट किनेको छु।
म चाहिँ कामबाट आएर एकछिन रेस्ट गरेँ सोफामा, बिन्ता त्यता सुतिरहेको थियो। मैले चाहिँ बिन्ताको लागि सधैँ उसले के के मगाइरहेको हुन्छ, उसकै सामान होला भन्ने ठानेको, मलाई ज्याकेट हो भन्छ, खै प्र्याङ्क हाने हो कि साँच्चीकै हो हेर्नु पऱ्यो। साँच्चै मेरो हो।
हो के?
यहाँबाट खुल्ने ठाउँ रहेछ। मैले चाहिँ पोर्क लिएर किचनमा म्यारिनेट गरेर राखिदिएँ, अनि त्यसपछि यहाँ एकछिन सुतेँ। बिन्दा चाहिँ त्यहाँ सुतिरहेको थिएँ, म डिस्टर्ब गरिनँ। त्यही भएर अघि मैले आउने बित्तिकै भिडियो नि बनाएन। मलाई हल्का सन्चो छैन कि आजकल, त्यही भएर पनि अलि। वाउ, टोमी रुपिकाको। मलाई यो सेतो देख्ने बित्तिकै रिस उठ्यो कि। ठुलो हुन्न होला।
एम हो, तिम्रो साइज हो। भित्र हाइनेकहरू लगाएर लाउनु।
कस्तो दामी छ कि ज्याकेट त, तर बब्बाल। तर यो किन राखिदिएको होला कि यो सेतो?
त्यो डिजाइन हो के, तातो होस् भनेर।
रिस उठ्ने।
त्यो माथि चेन लगाएपछि देख्दैन के।
नत्र भने त बब्बाल छ ज्याकेट त, देख्छ नि। मलाई यो फेसन डिजाइनरहरू कस्तो रिस उठ्ने कुराहरू चाहिँ हो क्या, सब राम्रो बनायो लास्टमा त्यतिले गर्दा हल्का बिरामी भइरहेको छु कि, त्यही भएर हो गाइस, नत्र भने म अलिकति फ्रेस भएर बस्ने मान्छे भएर म अलिकति आजकल चाहिँ बिरामीले भएको कारणले गर्दाखेरि लागेर तर सब ठिक्क हुन्छ मलाई। यो चाहिँ हल्का लामो हुन्छ जस्तो छ।
ल दामी हुँदो रहेछ।
हो,
ठिक्क भएछ भाइ।
यो सेतो चाहिँ देखिएछ होला होइन?
केही देखिया छैन, ऐना हेर नपत्ताए।
यहाँ सेतो देखिएको छैन।
केही देखिया छैन।
टोमी जिन्स म त तिम्रो सामान होला भनेर मैले खोल्दै नखोलेको, नत्र भने अघि पनि खोलिसक्छु। ठुलो भएछ नि हल्का,
छैन, त्यो जकेटहरू लाउँदा त ठिक्क हुन्छ।
तर तातो छ जस्तो छ। Thank you so much बुढी, thank you so much. यस्तै गर्दै जानु होला, यो एकदमै राम्रो काम गर्नुभएछ। यस्तो काम चाहिँ अप्रिसिएट गर्नुपर्छ जहिले पनि।
खै त त्यही पनि विश्वयान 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 कहिले पनि डाङपा छैन। यो प्याक उता बाहिर लगेर राख्नु होला।
अहिले भर्खरै अहिले भर्खरै त्यत्रो thank you thank you भने होइन, फेरि कस्तो डाङबर छैन भने नि। 1 मिनट 1 सेकेन्ड। यो चाहिँ ठिक छ, बरु जाडो महिनामा तपाईँहरूलाई पनि चाहिएछ भने किन्नु होला एउटा।
क्रिसमस गइसक्यो त्यही पनि।
ल क्रिसमससँग त रिलेटेड नै छैन नि। ल यति भइसकेपछि अनि बसिरह्यो रुममा।
क्रिसमससँग रिलेटेड छैन अरे, क्रिसमसको उस्तै।
हो तर क्रिसमससँग के रिलेटेड हो, यहाँ तातो भइहाल्यो नि।
भोलि कहाँ लाएर जानु।
भोलि यो नै उद्घाटन गर्ने हो त। यहाँ चाहिँ यसरी पाक्दैछ हाम्रो pork. So guys, thank you so much for watching this video होइन। अब हामी खानासाना खान्छौँ, त्यसपछि एकछिन टिभी सिभी हेर्छौँ होला, खासै त्यस्तो लङ टाइम पनि बसिन्न। त्यही हो, यो भिडियो मन पराइदिने तपाईँहरू सम्पूर्णलाई, हेर्ने सम्पूर्णलाई thank you so much. Like share subscribe पनि यसो गरिदिनु होला, भुपेनलाई यसो मोटिभेट दिनु होला। त्यही हो, यति भन्दै आजको लागि यो भ्लग यहीँ इन्ड गर्छु। अब म अलिकति हेल्थले साथ दियो भने चाहिँ म अब रेगुलर रूपमा भ्लग लिएर आउने मेरो कोसिस हुन्छ। यति भन्दै अहिलेको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, bye bye, see you till next video.